हेलो गाइज, नमस्कार। म विकास मङ्ग्राती। आज चाहिँ 2082 साल वैशाख 1 गते अनि हाम्रो सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिका 11 र नेचा सल्यान गाउँपालिकाको बिचमा रहेको गौरीटापमा चाहिँ एकदमै नयाँ सालको बेला चाहिँ मेला एकदम भव्य मात्रामा मेला लाग्ने भएको कारणले गर्दाखेरि यहाँ विभिन्न ठाउँबाट पर्यटकहरू आउनुभएको छ। अहिले चाहिँ पानी पर्दा पनि मान्छेहरू हट नबढाइकन यता आफ्नै तालमा रमाइलो गरिराख्नु भएको छ। यहाँ चाहिँ पहिला योभन्दा एक साल अगाडिदेखिको सुरु भएको यसरी मेला लाग्न विभिन्न ठाउँबाट मान्छेहरू पनि पर्यटकहरू पनि यहाँ आउन थाल्नुभएको चाहिँ यसरी बाक्लो मात्रामा आउन थाल्नुभएको चाहिँ 2 साल भयो अहिलेसम्म। यसरी गाडीहरू धेरै अझै जाने आउनेको क्रम एकदम बढिरहेछ। पानी पर्दैछ र पनि मान्छेहरू एकदम रमाइलो गरिराख्नु भएको छ। र अनि यहाँ चाहिँ विभिन्न अर्ग्यानिक यहीँ स्थानीयहरूले उत्पादन गर्नुभएको फलफुलहरू पनि लिएर आउनुभएको छ। म बाँकी ब्याकग्राउन्ड देखाउँछु। अब यहाँ चाहिँ विभिन्न किसिमको फुलहरू फुल्छ। यो चाहिँ ब्लू हो भने यो चाहिँ एकदम यसलाई सुँघ्दाखेरि चाहिँ यसको चाहिँ के अरे टाउको दुख्ने खालको एक किसिमको स्मेल आउँछ। मैले चाहिँ त्यहाँ गीतहरू बजिरहेको कारणले गर्दाखेरि चाहिँ अलिक टाढा टाढाबाटै यस्तो खिचिराखेको छु कि मेरो पनि भोइस आओस् भनेर। यस्तो छ यो। अहिले चाहिँ यस्तो बादल करिब 2 बजेबाट यस्तो भएको मौसम यस्तो भएको कारणले गर्दाखेरि चाहिँ पछाडिको हिमालहरू देख्न नसक्ने अवस्था भयो। यहाँ चाहिँ विभिन्न ठाउँबाट सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङदेखिको मान्छेहरू यहाँ उपस्थिति हुनुहुन्छ। उता उदयपुरबाट पनि आउनुभएको छ भने यहाँ चाहिँ पर्यटकहरूको भिडभाड चाहिँ एकदम बाक्लो मात्रामा बढ्न थालेको छ। हिजोको दर्के पानीको असिना पानीको कारणले अलिकति कम भए जस्तो लागेको थियो, तर त्यस्तो भएको रहेछ। अहिले चाहिँ कस्तो भन्दाखेरि घट्ने र बढ्ने अवस्था बेलुकाको टाइम हुन लाग्यो कि अनि एकदम मान्छेहरू चाहिँ बसिराख्नु भएको छ यहाँ। 8-9 बजीसम्म चाहिँ यस्तै भिडभाड भइरहेको छ। र अनि यहाँ सबै सम्पूर्ण यो गौरीटापमा आउनुहुने सम्पूर्णलाई मेरो एउटा आग्रह छ, यो यस्तो खानेकुराहरू खाइसकेपछि जताभावी फोहोर नफालिदिनु होला, किन भन्दाखेरि पछि पछि यस्तै हुँदै गइसकेपछि एकदम फोहोर हुन्छ। र अनि विशेष गरेर तपाईँहरू नजिकको हुनुहुन्छ भने यो गौरिटाब एउटा एक किसिमको गौरिटाब धामको लागि चाहिँ विभिन्न किसिमको लालीगुराँसहरू, कलर कलरको लालीगुराँसहरू फुले पनि यहाँनिर तपाईँहरूले अब आउने 2083 सालमा चाहिँ तपाईँहरूले यो भिडियो हेरेर चाहिँ यहाँनिर एक एकवटा फुल लिएर ठाउँ ठाउँमा रोपेर जानुभयो भने तपाईँहरूलाई एकदम पछिको यादहरू पनि आउँछ। तपाईँहरूले दोस्रो साल आउँदाखेरि तपाईँहरूले रोपेको फुल अथवा कुनै बिरुवाहरू ल्याएर चाहिँ रोप्नु भएको छ भने त्यो उम्रेछ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यसै गरेर सम्पूर्ण यहाँ करिब 2000 भन्दा माथि हुनुहुन्छ, यो पल्लो भेगतिर नै हुनुहुन्छ भने एकदमै बाक्लो छ बजार। म बाँकी अलिक तल पुगेर नि यो दृश्य लिने प्रयास गर्छु। सम्पूर्ण यहाँ आउनुहुने पर्यटक भक्तजनहरू सबैमा एकदम रमाइलो किसिमको माहौल बनेको छ भने सबैले इन्जोय गरिदिनु होला। जाँड रक्सी धेर खाएर झैझगडा नगरिदिनु होला। अब यहाँ यो एरियामा चाहिँ अलिकति मार्ने क्रम पनि देखिरहेको छु मैले। उँधोतिर अलिक भिड भएको कारणले गर्दाखेरि यहाँतिर चाहिँ त्यति धेरै उ नगरिदिनु होला। यात्रा गर्नलाई बाटो पनि कच्ची भएको कारणले गर्दाखेरि अलिक चिप्लो हुन्छ। त्यो चिप्लो बाटोमा चाहिँ तपाईँहरूलाई अलिक गाह्रो हुन्छ। त्यही भएर एकदम सतर्क अप्नाएर बाँकी नयाँ सालहरूलाई पनि यसै गरी रमाइलो रमाइलो खालको रमाइलो योभन्दा बाक्लो बनाइदिनुहुन्छ भन्ने आश गरेको छु। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र अनि हाम्रो भर्खर भर्खर मात्रै ओपन गरेको यो मेरो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला है, सेयर पनि गरिदिनु। यति भन्दै म बिदा हुन्छु। नमस्ते।